नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई। यतिखेरको समयमा तपाईहरु कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा भए पनि हामीलाई सुनिराख्नु भएको होला र हाम्रो आवाजहरू सुनिराख्नु भएको होला भन्ने पूर्ण आशा मनभरि सँगालेका छौँ। यतिखेरको समयमा म बोलिरहेको छु तपाईहरुको माझमा गोमन घरती मगर, अनि तपाईहरुलाई यो आवाज पनि सुनाउँदैछु। म आफै स्वयं आफै उपस्थित भएर तपाईहरुलाई आवाज सुनाउँदैछु। म आजको दिनमा तपाईहरुलाई एउटा सोलुखुम्बु भन्ने ठाउँमा आएर म तपाईहरुलाईसँग एकदमै मिठा मिठा कुराहरू, एकजना बुवा हुनुहुन्छ, आदरणीय बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नको लागि म सोलुखुम्बुको सबैभन्दा उत्कृष्ट राम्रो ठाउँमा आएर म बुवासँग कुराकानी गर्दैछु। र यो ठाउँ यति राम्रो छ, सगरमाथा यही ठाउँमा पर्छ। म आजको दिनमा तपाईहरुलाई मैले यसको बारेमा के छ, यहाँ सगरमाथाको के छ, सोलुखुम्बुको के छ नयाँ नौलो, यसको बारेमा तपाईहरुलाई अवश्य पनि सुनाउनेछु। बुवा, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद धन्यवाद।
तपाई यहाँ के कारणले आउनुभएको बुवा, विशेष यो मन्दिर भन्ने?
हजुर, म यहाँ एउटा अस्ति भान्जीहरूले बत्ती बालेको थियो तपाईँको, अनि त्यसको लागि त्यो कुम्बु चाहिँ लिन आएको हजुर।
हजुर, कुम्बुजा लिन आउनु भएको।
हजुर हजुर,
अनि तपाईँको घर कहाँ, यही हो?
यही तल जनता धाम नै हो तपाईँको।
एहे, अनि त्यसपछि यसको बारेमा मैले केही तपाईँबाट बुझ्न चाहन्छु। तपाईँ यो मन्दिरको नाम चाहिँ के हो बुवा?
यो चाहिँ चाङ्गे थान हजुर, चाङ्गे थान।
चाङ्गे थान। अनि यहाँ दर्शकहरू घुम्नको लागि आउनुहुन्छ या हुँदैन, कम आउनुहुन्छ कि बढी आउनुहुन्छ कि कम आउनुहुन्छ भने तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर होइन, म के भन्नु चाहन्छु भने तपाईँको यो मन्दिर ठुलो लाग्छ हजुर, ठुलो।
हजुर हजुर
जनै पुर्नेको दिन ठुलो यो होटल नै तपाईँको 22वटा हुन्छ, 22-23वटा।
हजुर हजुर
अनि तपाईँको त्यो यो डाँडा एरिया पनि रातै पायलाई गाडीहरू तल रोडमा हुन्छ जनता तपाईँको, रोडमा सबै तल भएर सबै यहाँ मेला हेर्न आउनुहुन्छ।
हजुर। यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुन्न उस्तै परेपछि होइन?
हजुर हजुर,
विदेशी पर्यटकहरू आउँछन् कि आउँदैन?
आउँदैन आउँदैन हजुर,
आउँदैन। तर यो भिडियो देखेपछि अवश्य पनि विदेशी पर्यटक पनि आउनुहुन्छ होला होइन?
आउनुहुन्छ कि? हजुर हजुर, आउनुहुन्छ होला। पहिला पहिला त आउँदैन थियो, अब तपाईँहरूले यसो उतो कार्यक्रम यसो दिए आउनुहुन्छ होला।
स्योर पनि आउनुहुन्छ बुवा।
हजुर, मेरो नाम त भीम श्रेष्ठ।
अनि हजुरको नाम के हो नि बुवा? भीमश्रे शाह भन्नुभयो, ठिक छ।
हजुर
अनि हजुरले चाहिँ यो ठाउँ एकदमै चर्चा परिचर्चामा ल्याइदिनको लागि, हाम्रो नेपाल देश धनी बन्नको लागि होइन, तपाईँहरू यहाँको बासिन्दा धनी बन्नको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हजुर
पक्कै पनि अवश्य पनि तपाईँहरूले यो युट्युब च्यानल होइन, यो भिडियोलाई सेयर गरेर सम्पूर्ण देश विदेशमा पुर्याइदिएपछि हामी खुसी हुन्थ्यौँ भनेर भन्न चाहनुहुन्छ होला होइन बुवा?
हजुर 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 हजुर,
अनि हामी अवश्य पनि तपाईँको यो ठाउँको, यो सोलुखुम्बु तपाईँको मात्र ठाउँ होइन, यो सम्पूर्ण
सबै नेपाल आदिराज्यको। हजुर हजुर
नेपालीको ठाउँ हो होइन। नेपाली आज खुसी छ यो ठाउँ पाउँदा, यो ठाउँमा जन्मिँदा हामी नेपाली एकदमै गर्व गर्छौँ।
हजुर हजुर हजुर
हामी अमरसिंह थापाको बच्चा हौँ होइन, जो कि हामी चाहिँ कुनै पनि किसिमको बाघको सिनो खाने, सरी, कुनै पनि किसिमको सिनो खाने कुकुर होइन, हामी बाघको दमरू हो स्योरै पनि।
हजुर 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 हजुर, होइन हजुर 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 हजुर
त्यसैले गर्दा तपाईँहरूसँग हामी कुरा गर्न र तपाईँहरूको ठाउँ, हाम्रो ठाउँको यो भिडियोहरू हामी युट्युबमा हाम्रो च्यानलमा देखाउनको लागि हामी देश विदेशमा जति पनि दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई हामी यो भिडियो देखाउनेछौँ।
हजुर
र यो नेपालभरिकोले त झन् अवश्य पनि हेर्नुहुन्छ होइन, जति जतिले युट्युब हेर्नुहुन्छ त्यो सबैले हेर्नुहुन्छ र सेयर पनि सेयर गरेर पनि हेर्नुहुनेछ, सर्च गरेर पनि हेर्नुहुनेछ।
हजुर हजुर हजुर
नेपाल आमाको छोरा गोमन मगर जनताको भन्ने युट्युब च्यानल सेयर पनि हेर्नुहुनेछ।
हजुर
अनि यस युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि सेयर पनि गर्नुहुनेछ।
हजुर
लाइक कमेन्ट सब्सक्राइब गर्दैमा कसैको पैसा जाने होइन, लाइक कमेन्ट सब्सक्राइब गर्दैमा कुनै पनि किसिमको पैसा लाग्ने होइन।
हजुर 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 हजुर
सेयरै पनि लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनुहुन्छ होला, यो ठाउँलाई माया गरिदिनुहुन्छ होला, यो ठाउँमा सेयरै पनि आउनुहुन्छ होला।
हजुर हजुर
अनि बुवा, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि त्यो डाँडा विशेष त्यो चाहिँ सगरमाथाको हिमाल हो होइन बुवा?
हजुर हजुर हजुर, सगरमाथाको यो त्यो कुहिरो आउने अघि कुहिरो बादल आएको थियो होइन, त्यो चाहिँ सबभन्दा यो नेपाल अधिराज्यभरिको ठुलो सगरमाथा त्यो
जहाँ हजुर हजुर हजुर, नेपाल अधिराज्यभरिको सबैभन्दा ठुलो हो, अग्लो स्थानमा रहेको छ।
ठुलो अग्लो। हजुर हजुर
त्यत्तिकै हामी नेपाली अग्लो शिरमा होइन कि हाम्रो देश पनि अग्लो एकदमै उचाइमा रहेको छ र हामी नेपाली पनि विश्वमा एउटा बहादुर भनेर एउटा विश्वमा एकदमै इतिहास कायम गर्न पुगेको छ।
हजुर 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 हजुर
हामी नेपाली बहादुर भनेर चिनिन्छौँ विश्वमा। ती नेपाली बहादुर भनेर चिनेर हामीलाई अत्यन्तै खुसी पनि लाग्छ। तर यो हो कि नेपाल
हजुर,
सरकारले हाम्रो देशलाई अझ राम्रो विकसित बनाउने प्रयास गरिदिनु पाए एकदमै राम्रो हुन्थ्यो। अझ राम्रो तरिकाले
राम्रो हुने कि हुने हुने तपाईँको।
विकास होस् र हाम्रो देश नेपालले कहिले पनि विदेशी दलालीहरूको हातमा सुम्पिन कहिले पनि नपरोस्।
हजुर हजुर
र यतिखेरको समयमा हाम्रो देशमा कालापानी लिपुलेखहरू एकदमै भारतले आक्रमण गरिराखेको छ भन्ने सुनिराखेका छौँ।
हजुर हजुर
त्यो सुन्दा हामीले एकदमै दुःख पनि लाग्छ।
हजुर
ती कालापानी लिपुलेख जस्ता हाम्रो एकदमै सुन्दर ठाउँहरू कब्जा हुन्छ भनेपछि हाम्रो ज्यान जाला, चाहे रगतको कुलो बग्ला, हामी जुन दिन भए पनि अवश्य मर्ने नै हो।
हजुर हजुर हजुर
मर्ने भने हामी राम्रो काम गरेर मर्ने हो।
त्यही त हजुर, हो नि, हो हो
हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ।
हजुर
यदि इन्डियाका भारतीय सरकारले हाम्रो नेपाली भूभागहरू मिच्न खोज्छ भनेपछि अवश्य पनि हामी अवश्य पनि त्यो सहन सक्ने छैनौँ र नेपाल सरकारले पनि यो सुन्न एकदमै बाध्यता छ। यो नेपालीको आवाज सुनिदिन एकदमै बाध्यता छ।
हजुर
हामी अवश्य पनि कुनै पनि हालतमा हामी पछाडि पर्ने छैनौँ।
हजुर
जो कि हामी हाम्रो वीर गोर्खालीले कमाएको नाम हामी कहिले पनि झुक्न दिने छैनौँ बुवा।
हजुर हजुर हजुर
हजुरलाई पनि थाहा छ होला होइन, हाम्रो वीर गोर्खालीहरूले के के गरेका थिए भन्ने होइन, हामीलाई भन्दा अझ हजुरलाई थाहा छ बुवा।
हजुर हजुर हो नि। हजुर
अनि त्यसै गरी तपाईँसँग अझै पनि केही कुरा गर्न बाँकी नै छ बुवा।
हजुर।
अनि यो पारीको ठाउँ, यो कुहिरो लागिराखेको ठाउँ चाहिँ कुन ठाउँ हो नि बुवा? यो पारी मैले देखाएँ दर्शकबिनहरूलाई।
ए अब तपाईँको यो उता चाहिँ देख्ने चाहिँ उता ओखलढुङ्गा पारी।
हजुर हजुर
हजुर, ऊ त्यो के अरे लाक्लाके भन्ने हो।
हजुर हजुर
यो उता देख्ने चाहिँ तपाईँको यो लाक्लाके उता के भन्छ त्यता चाहिँ मलाई उति थाहा छैन। उता तपाईँको उता चाहिँ हालासे, हालासे हो।
हजुर
यता चाहिँ तपाईँको यो गैरी यता जाने ठाउँ हो यता चाहिँ।
हजुर हजुर। अनि बुवा तपाईँसँग म यता पनि घुम्न चाहन्छु बुवा।
हजुर
मलाई यता यहाँका के के छन्, कस्तो कस्तो छ दृश्यहरू देखाउँदै हिँड्नुहोस् न बुवा।
हुन्छ, आउनुहोस् आउनुहोस्, हजुर।
म यो ठाउँको भिडियो, यो ठाउँमा आज त्यत्तिकै आएको छैन बुवा, के एउटा एकदम उदाहरणीय ठाउँ बन्छ भन्ने मलाई पूर्ण आशा छ। अनि बुवा यो सगरमाथा होइन, हाम्रो सगरमाथा छ, यो विश्वले चिन्छ हाम्रो सगरमाथा। यो हजुर सगरमाथा हजुर। ए तिखे हिमाल होइन? ए हजुर हजुर
अनि त्यहाँबाट
हजुर। ए
अनि
ए ओहो, ल एकदम ठिक छ। भित्र जाऊँ बुवा, यो मन्दिरभित्र के छ र कस्तो छ यो पनि हामी देख्न चाहन्छौँ, तपाईँहरूलाई देखाउन चाहन्छौँ मन्दिरभित्र कस्तो छ र के छ। यो घन्टी पनि छ बुवा होइन, यो घन्टी बजाइदिनुहोस् न एकचोटि, घन्टी बजाउनुहोस् न।
हजुर सबैजनाले उठाएर बनायो यो यो सबैजनाले कतिजनाले पैसा उठाएर यहाँ देउताको लागि चढाउन आयो।
के के अरे? अँ ए कति पर्यो घन्टीलाई, कति पर्यो?
योलाई त तपाईँको कति लाग्यो? यो उताको यो उता एउटा शेर्पाले बनाउनु लागेको उसको छोरीहरू विदेशमा छ।
हजुर। ए हजुर हजुर।
अनि अहिले हाम्रो देउताले देख्दो रहेछ अरे। अनि लो सम्झेर लो बाबा यो देवीस्थानमा यो घन्टी सबैजनाले पैसा उठाएर बनाएर त्यो घन्टी चढाउनु है भनेको अरे।
ए ठिक छ बुवा, ठिक छ।
हजुर।
भित्र जाउँ बुवा, भित्र जाउँ।
अनि तपाईँको यो कस्तो भनेपछि यो पूजा लाग्छ त्यो दिन, यो घन्टी चढाउने दिन।
ए ठिक ठिक छ बुवा।
उसलाई पूजापाठ गर्छ, अनि त्यसको महिना दिनमा चाहिँ बजार लाग्छ।
अँ ठिक छ। ए ल, यो ठाउँ म देखिरहेको छु, एकदमै खतरा देखिरहेको छु यो भित्र।
हजुर हजुर।
यो के हो? यो यिनीहरूको नाम भनिदिनुहोस् न, यिनीहरू के के होलान् बुवा?
यो चाहिँ तपाईँको कस्तो भनेपछि यो अब पछि यहाँ तपाईँको चौकीहरू सबै आउँछ तपाईँको यहाँ भेला हुन्छ। अनि त्यति बेला यो भित्र पस्नु दिँदैन, अब यो माथि माथि पस्नु दिँदैन।
बस्नु दिँदैन।
पहिला पहिला तपाईँको यो फोहोर भयो भने देउता रिसाउँदो रहेछ तपाईँको।
हजुर हो हजुर
अनि यो तपाईँको कस्तो देउता भनेपछि आफसे आफ निक्लेको देउता।
हजुर।
अब एउटा उहिले हाम्रो मेरो बोजूले चौरी पालेको थियो अरे, अनि यो चौरी चाहिँ हराउने अनि खाली यहाँ जाने अरे।
अँ अँ हजुर। यहाँ विशेष चमत्कारहरू के के देखिन्छ?
हजुर
यहाँ विशेष चमत्कारहरू के के देखिन्छ?
यहाँ त त्यो त्यति त्यो अरू त केही निस्किँदैन। यहाँ त यो पहिला पहिला तपाईँको सिंह थियो अरे, पहिला पहिला सिंह।
हजुर। सिंह ओहो,
हजुर यहाँ। अनि तपाईँको एउटा यो देउताले बनाएको एउटा सेतो गोरा थियो अरे।
सेतो पनि अँ घोडा।
हजुर सेतो गोरा।
हजुर।
अनि त्यहाँबाट सेतो बाघ थियो अरे।
ओहो
अनि तपाईँको सेतो मृगै थियो अरे तपाईँको।
ओहो हो।
अनि तपाईँको पहिला पहिला अब के जनताले के गरे त्यो तपाईँको कस्तुरी समेत थियो अरे तपाईँको।
हजुर।
हजुर। अनि त्यहाँबाट अनि यो देउताले फोहोर मैलो मलाई फोहोर मैलो गऱ्यो भने तपाईँको यो यहाँतिर पछाडि चाहिँ सानो पूजा थियो, सानो पूजा थियो।
हजुर हजुर
अनि उसलाई त्यही दुःख पीडा दिए भगवान्लाई।
हजुर।
यो पूजा लाउने दिन त तपाईँको धेरैजना मान्छे हुन्छ, झन्डै 500-600 जना मान्छे नै हुन्छ पूजा लाउने बेला।
ओहो, ए धेरै हुँदो रहेछ, धेरै हुँदो रहेछ।
त्यहाँबाट झन् तपाईँको यो मेला लाग्ने दसैँ पूजा दिन लाग्छ तपाईँको।
हजुर।
यो मेला लाग्ने दिन त तपाईँ यो डाँडा सबै हर्को सबै यो भरेको हुन्छ तपाईँको।
ओहो
हजुर, घाँटीमा पनि यहाँ पोहोर त तपाईँको 25वटा होटेल थियो, 25वटा यसपालि चाहिँ कति घट्नु
ओहो, 25वटा के थियो भन्नु पऱ्यो होटेल नि?
हजुर, 25वटा होटेल।
ओहो, धेरै नि बुवा।
हजुर
एकचोटि तपाईँले यसरी यो समातिदिनुहोस् न, यताबाट बिचमा नछुनु होला, यताबाट है, यसरी यहाँ यसरी समाते, मैले समाते जस्तै गरेर।
हजुर हजुर, यो तपाईँले मैले सामान दिन्छु।
हजुर हजुर हजुर, समातिदिनुहोस् है, म केही बोल्न चाहन्छु।
हजुर,
यता देखाउनुहोस्। म हामी आज यो सगरमाथा होइन, यहाँबाट विश्वको सबैभन्दा अग्लो शिखर, अग्लो चुचुरा
सङ्घे थान भन्नुहोस्,
सगरमाथाको सङ्घे थानमा आएका छौँ होइन। यो ठाउँमा सोलुखुम्बु भन्ने ठाउँमा आएर हामी कुराकानी गर्दैछौँ।
मन्दिरमा देवी थानको छेउमा।
यस्तो राम्रो छ नेपाल, यति धेरै राम्रो छ नेपाल। यो नेपाललाई हाम्रो विदेशीहरूले किन आँखा लाउँदैछन् होइन? यसमा कालापानी लिपुलेखहरू पनि आक्रमण हुँदैछन्। यो आक्रमण हुँदा कता कता मलाई रुन मन पनि लाग्छ, कता कता मलाई धेरै दुःख पनि लाग्छ है। म बहकाउँछु कुनै कुनै टाइममा यी कुराहरू सुन्दा, कालापानी लिपुलेखहरू भारतले आक्रमण गर्दैछ भन्दा। र त्यसै गरी अर्को कुरा मलाई कस्तो लाग्छ भनेपछि यो हाम्रो नेपालमा एमसिसी राख्ने भन्ने एउटा कुरा चलिराखेको छ। यो एमसिसी राख्नको लागि चाहिँ यो एमसिसी चाहिँ कुनै हालमा पनि राख्नु हुँदैन। एमसिसी राख्ने बित्तिकै हाम्रो नेपाल ध्वस्त हुनेछ, हाम्रो नेपाल नै रहने छैन। स्योरै पनि मैले यति राम्रो सुन्दर देश देखेर, सुन्दर ठाउँ देखेर नै विदेशी दलालहरूले हाम्रो देशमा आँखा लागेका छन्। र हाम्रो देशका सरकारहरू किन कायर बन्दै हुनुहुन्छ, जो कि विश्वले बहादुर नेपाल भनेर, गोर्खाली, बहादुर गोर्खाली भनेर चिनेको छ। शान्ति सेनामा नेपाली नै पुगेको छ, प्रत्येक इन्डियाको ठाउँमा नेपाल नै पुगेको छ। तर पनि हाम्रो देशका सरकारहरू किन चुप लागेर बस्नु भएको छ होइन? यो एमसिसी चाहिँ कुनै हालमा हामी पारित पनि गर्न हुँदैन। मैले अगाडि नै भनिसकेँ, हामी अमर सिंहका छोरा हौँ, हामी अमर सिंहका सन्तान हौँ। कि हामी कसै कायरको छोरा होइन। हामी अवश्य पनि युद्ध गर्नु परे अवश्य युद्ध गर्न तयार छौँ। यदि हाम्रो देश अन्यायमा परेर हाम्रो देश बिच्चिन खोज्छ भनेपछि हामी युद्ध गरेर हामी यो देशलाई बचाउन तयार छौँ। बरु गए ज्यान जाला, तर पनि नेपाली कहिले झुक्ने छैन, कहिले पनि हाम्रो नेपाललाई हराउन दिने छैनौँ। अवश्य पनि यो हाम्रो देशमा सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, सबैले साथ दिनुपर्छ यो देश बचाउनुको लागि। आज मैले अगाडि नै तपाईँहरूले भनिसकेको छु कि हामी कुनै पनि किसिमको सिनो खाने कुकुर होइन, हामी बाघको दमहरू हो। हामी चाह्यौँ भने अवश्य पनि हामी लड्न तयार छौँ, हामी अवश्य पनि मार्न पनि तयार छौँ र मर्न पनि तयार छौँ। वीर गोर्खालीको खुक्रीले रगत छितिमिटी खाँदैन र रगत खायो भनेपछि वीर गोर्खालीको खुक्री कहिले पनि, वीर गोर्खालीको खुक्री चाहिँ कहिले पनि अगाउँदैन। मतलब मैले भन्दैछु कि वीर गोर्खालीको खुक्रीले रगत खान जानेको छैन र रगत खायो भनेपछि कहिले पनि अगाउने छैन। यो मैले भारतीय नागरिकहरूलाई र विदेशी दलालहरूलाई मैले यो चेतावनी दिएँ। मैले यो सुझाव दिन चाहन्छु। त्यसैले गर्दा